भड्किलो प्रचार, सिद्धान्तहीन दल र राष्ट्र खतराको मोडमा छ। नेपालको राजनीति अहिले गम्भीर संक्रमणकालबाट गुज्रिरहेको छ। परम्परागत दलहरूप्रति जनताको भरोसा घट्दो छ, संस्थामाथिको विश्वास कमजोर बन्दैछ र नयाँ अनुहार तथा व्यवस्था बाहिरको नायकप्रति आकर्षण तीव्र बढ्दैछ। यही मनोविज्ञानको लहरमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले परिवर्तनको प्रतीक अथवा परिवर्तनको नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा उचाल्ने क्रम पनि जारी छ। कतिपय समर्थकहरूले त उनलाई युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँग तुलना गर्दै नेपाली राजनीतिमा नयाँ युगको दूत ठान्न थालेका छन्। तर लोकतन्त्र भावनाले होइन, विवेकले चल्छ। राज्य उत्साहले होइन, संस्थाले टिक्छ। यसकारण आजको मूल प्रश्न व्यक्ति राम्रो कि नराम्रो भन्ने होइन। प्रश्न यो हो कि व्यक्तिवादी, पपुलिस्ट र डिजिटल लहरमा आधारित राजनीति नेपालको भविष्यका लागि सुरक्षित छ? राजनीति दृष्टिले हेर्दा यस्तो राजनीति समाधान भन्दा बढी जोखिमको संकेत हो। यदि यही प्रवृत्ति राष्ट्रिय तहसम्म फैलियो भने नेपाल स्थिर लोकतन्त्रबाट भिडतन्त्र र अराजक तन्त्रतर्फ धकेलिन सक्छ। नेपाली जनताले दशकौंदेखि उही अनुहारहरू देखिरहेका छन्। कांग्रेस, एमाले, माओवादी लगायतका दलहरूले पटक पटक सत्तारोहण गरे, तर सुशासन, विकासका बाचा कागजमै मात्र सीमित भए। भ्रष्टाचार संस्थागत भयो, नातावाद र गुटबन्दी मौलायो। युवाहरू अवसरको खोजीमा विदेश पलायन भए। राज्य संयन्त्र जनमैत्री बन्न सकेन। यस निराशाले एउटा खतरनाक मनोविज्ञान जन्मायो। अब दल होइन, कुनै एक असाधारण व्यक्ति आएर सबै ठिक पारोस् भन्ने जनतामा एउटा अवधारणा सोच उत्पन्न भएको छ। तर इतिहास साँची छ, यस्तो नायकवादी सोच प्राय लोकतन्त्रका लागि शुभ हुँदैन। जब जनता संस्था भन्दा व्यक्तिमा भरोसा गर्न थाल्छन्, त्यो क्षण लोकतन्त्र कमजोर हुन थाल्छ। नायकहरू क्षणिक हुन्छन्, संस्था दीर्घकालीन हुन्छ। तर अहिले हामी संस्था भत्काएर नायक खोज्ने बाटोमा। बालेन शाहको विजय एउटा रोचक सामाजिक राजनीतिक घटना अवश्य थियो हो। उनले कम खर्चिलो, डिजिटल र युवामुखी अभियान मार्फत स्थापित दलहरूलाई चुनौती दिए। तर यो विजयको आधार के थियो? सामाजिक सञ्जालको लोकप्रियता, सेलिब्रिटी छवि, आक्रोशपूर्ण भाष्य अथवा एन्टी सिस्टम नारा। तर यी सबै तत्त्वहरू राजनीतिक सिद्धान्त वा दीर्घकालीन नीतिको आधार होइन, यी ब्रान्ड निर्माणका औजार हो। राज्य सञ्चालन र्याप गीत अथवा भाइरल भिडियो जस्तो पक्कै होइन। प्रशासन चलाउन अनुभव, समन्वय, नीति निर्माण क्षमता र संस्थागत समझ चाहिन्छ। केवल सदिच्छा र लोकप्रियता पर्याप्त हुँदैन, रहँदैन। यो समयमा आजको चिन्ता यही हो, राजनीति क्रमशः गम्भीर जिम्मेवारबाट सरेर इमेज म्यानेजमेन्टमा सीमित हुँदैछ। कतिपयले बालेनलाई नेपालको जेलेन्स्की भन्न थालेका छन्। यो तुलना आफैमा खतरनाक भ्रम हो। जेलेन्स्की पनि कलाकार थिए, उनी भावनात्मक लहरमा राष्ट्रपति बने, तर त्यसपछि युक्रेनको युद्ध, अस्थिरता र बाहिरी शक्तिको प्रभावमा फस्यो। युक्रेन आज विश्व शक्तिहरूको खेल मैदान बनेको छ। यहाँ मुद्दा जेलेन्स्कीको व्यक्तिगत क्षमता होइन, पोपुलिस्ट राजनीतिका सीमाहरू हुन्। लोकप्रियताले सत्ता जित्न सकिन्छ अवश्य पनि, तर राज्य चलाउन अनुभव र संस्थागत क्षमता चाहिन्छ। नेपाल जस्तो दुई विशाल छिमेकी बीच रहेको संवेदनशील देशमा यदि अनुभवहीन, आवेग प्रधान र व्यक्तिवादी नेतृत्व हाबी भयो भने राष्ट्रिय स्वाधीनता र स्थिरता दुवै जोखिममा पर्न सक्छ। यस्तो नेतृत्व सहजै बाहिरी दबाव र आन्तरिक अस्थिरताको शिकार हुन सक्छ। नेपाल जस्तो दुई विशाल छिमेक बीच रहेको संवेदनशील देशमा यदि अनुभवहीन, आवेग प्रधान र व्यक्तिवादी नेतृत्व हाबी भयो भने राष्ट्रिय स्वाधीनता, स्थिरता दुवै जोखिममा पर्न सक्छ। यस्तो नेतृत्व सजिलै बाहिरी दबाव र आन्तरिक अस्थिरताको शिकार हुन सक्छ। लोकतन्त्र सामूहिक प्रणाली हो, निर्णय प्रक्रिया साझा हुन्छ, कानुन सबैभन्दा माथि हुन्छ। तर व्यक्तिवादी राजनीति यसका ठिक उल्टो दिशातर्फ जान्छ। त्यसले भन्छ, म नै सबैभन्दा शुद्ध, अरू सबै भ्रष्ट। यो भाष्य खतरनाक छ, किनकि यसका पनि विभिन्न कारणहरू छन् जसले चाहिँ यो अहिलेको राजनीतिमा सबैभन्दा ठुलो इस्यु भनौँ अथवा नयाँहरूको अवगुण पनि लिन सकिन्छ, जसमा चाहिँ उनीहरू आलोचना सहन सक्दैनन्, संस्थालाई अविश्वास गर्छन्, प्रक्रिया छुट्याउन खोज्छन् र निर्णयलाई व्यक्तिगत निर्णय बनाउँछन्। अन्त यस्तो शैलीले अधिनायकवादी संस्कार जन्माउँछ। आज सामाजिक सञ्जालमा देखिने अन्ध समर्थन, आलोचकप्रति घृणा र भिडतान्त्रिक व्यवहारले यही जोखिम संकेत गरिरहेको छ। आसन्न फागुन 21 गते जुन चुनाव हुँदैछ, त्यसमा एउटा अर्को विकृति देखिँदैछ। नीतिगत बहस पनि छैन, हराउँदैछ। जसरी अहिले देशव्यापी नयाँ र पुराना नेताहरू हिँडिरहेका छन्, हात हल्लाउँदै, फोटो सेसन गर्दै, गाडीमाथि उभिँदै, यसले चाहिँ नीतिगत बहस पक्कै पनि हराउँदैछ र प्रसारको रूपमा तमासा बढ्दैछ। हेलिकप्टर र्याली, करोडौं खर्च, टिकटक भिडियो, साइबर सेना अथवा ट्रोल सेना भनौं, यसले चाहिँ राजनीतिको सो बिजनेसमा रूपान्तरित हुँदैछ, जसमा मतदाता नागरिक भन्दा दर्शक बन्दैछ। अब लोकतन्त्र मनोरञ्जन बन्छ, निर्णय गम्भीर हुँदैन, लोकप्रियता भएका जित्छन्, योग्य भएका जित्दैनन्। यो प्रवृत्ति देशका लागि शुभ संकेत होइन। सत्य के हो भने व्यक्तिवादी लहरका मुख्य दोषी स्वयं नेपालका राजनीतिक दलहरू नै हुन्। विचारधारा त्यागेर सत्ताको गणितमा सीमित भएका दलहरूले नै जनविश्वास गुमाउन पुगेका हुन्। हाम्रा नेपालका दलहरू यस्तो भए कि अवसरवादी भए, गठबन्धनलाई स्वार्थमा आधारित बनाए, भ्रष्टाचारमा लिप्त भए, त्यसका कारण आज जनता विकल्प खोज्दैछन्। तर दलविहीन राजनीति समाधान हो भने पक्कै होइन। दल कमजोर हुँदा लोकतन्त्र नै कमजोर हुन्छ। व्यक्तिले होइन, दल र संस्थाले लोकतन्त्र जोगाउँछ। यदि व्यक्तिवादी पपुलिजम र राष्ट्रिय राजनीतिमा फैलियो भने सम्भावित खतरा स्पष्ट छन्, जसमा चाहिँ नीतिगत अस्थिरता, प्रशासनिक अराजकता, बाहिरी हस्तक्षेपको जोखिम, सामाजिक ध्रुवीकरण, संसद र संस्थानको अवमूल्यन हुन सक्ने सम्भावना बढ्छ। यी तत्त्वहरूले दीर्घकालीन रूपमा राष्ट्रघाती हुन्छ, पर्याउँछ। राष्ट्र भावनाले होइन, स्थिर प्रणालीले टिक्छ। र अबको आवश्यकतालाई हामीले हेर्ने हो भने नेपाललाई अहिले हिरो होइन, संस्था चाहिएको, भाइरल नेता होइन, विश्वसनीय नीति चाहियो, उत्तेजना होइन, परिपक्वता चाहियो। दलहरू सुध्रिनुपर्छ, नयाँ होस् अथवा पुरानो। चुनाव खर्च नियन्त्रण गर्नुपर्छ। बेला बखतमा सामाजिक सञ्जालमा विभिन्न नेताहरूले दिनुभएको व्यक्ति छ, मैले 6 करोड खर्च गरे, 3 करोड खर्च गरे भन्ने छ। तर निर्वाचन आयोगले तोकेको जति निर्वाचनमा खर्च गर्ने, चुनावमा खर्च गर्ने उम्मेद्वारको रकम तोकिएको छ, त्यति मात्र खर्च गर्ने प्रणाली बसाल्नुपर्छ। अर्को कुरा, राजनीतिक शिक्षा बढ्नुपर्छ र मतदाताले भावनात्मक लहर भन्दा विवेकपूर्ण निर्णय लिनुपर्छ। बालेन शाहको उदय परिवर्तनको संकेत अवश्य पनि हो, तर परिवर्तनको दिशा सही नभए त्यो विनाशकारी पनि हुन सक्छ। जेलेन्स्की संस्करण जस्तो व्यक्तिवादी, पपुलिस्ट र डिजिटल भिडमा आधारित राजनीतिक उत्साह दिन सक्छ, तर स्थायी समाधान भने दिन सक्दैन। लोकतन्त्र नायकले होइन, संस्थाले बचाउँछ। राष्ट्र करिश्माले होइन, नीतिले बाँच्दछ। यदि हामी फेरि नायकको पछि लाग्यौं भने इतिहास दोहोरिन सक्छ, तर यदि प्रणाली बलियो भयो भने मात्र भविष्य सुरक्षित हुन्छ। आजको चेतावनी स्पष्ट छ, नायकवादको मोह त्यागौँ, संस्थागत लोकतन्त्र सुदृढ गरौँ, नत्र देश खतराको मोडमा जान सक्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेमा भिडियो सेयर गरिदिनु होला, भिडियोमा लाइक कमेन्टका साथै मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।